म चाहिँ अब
सक्छु है, अब के गर्नु पर्।
सक्छु है, मलाई अन्याय गरेको छ।
सुसाइड पनि गर्न खोजेँ, अब औषधि जस्तो भयो, जबरजस्ती पनि गर्न खोजेँ। अब छोरी मान्छे हो, चाहिँ अब सानो बेबीलाई लुगा पाउँछ कि पाउँदैन, अब कसैले पनि सुनेन। अब चार्ज लाग्छ के के भन्यो प्लिज, अब छोरी मान्छे हो होइन, छोरी मान्छेको पीडा भनेको छोरी मान्छेले नै बुझ्छ नि त।
बेबीको लागि, हाम्रो नयाँ बेबीको लागि।
हेलो नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ साथीहरू सबैजनालाई शुभ बिहानी भन्दै सिराकबाट उठ्दैछु म भर्खरै। आयो मेरो नानीलाई मुनि घाम ताप्न लगिसकेको छ, उहाँले चाहिँ खोइ कति साइडमा लानुभयो मैले देखिनँ। अनि हाम्रो बहिनीहरू सबैजना हामी चाहिँ भर्खरै उठेकौँ, हिजो खाना खान ढिलो भयो। ऊ मुनि हो ओ छोरो, हेलो हेलो, आमा घामले हेर्न सकेन मेरो सानोले चाहिँ। हेर्नु न माथि त हेरिरहेछ तर घामले हेर्न सकिरहेको छैन उसले। अनि यस्तो हालत छ हेर्नु ल, अब के गर्नु होइन, बेड एउटा छ, अब त्यस्तै त हो नि। यसरी भुइँमा पनि ओछ्यान लाएर सुतेको छौँ हामी चाहिँ। अब यो सबै मिलाउनु पर्ने हुन्छ, यस्तो बिजोग बनाइराखेको छु हामीले त भर्खरै उठेर होइन। अनि भर्खरै भन्नाले सिराङबाट चाहिँ भर्खर उठेको होइन है, अघि नै उठेको, तर यहाँ म काम थियो त्यही भएर त्यहाँ बसिरहेको थिएँ। अब यता त कस्तो अँध्यारो पो भइरहेछ हौ, ब्याग नखोलिदिउँ न पर्दा सर्दाहरू। हट मजा लाउनु पर्यो, चिसो भयो। अनि यहाँ बहिनीले चाहिँ चिया बसालिसकेको छ हाम्रो सङ्गीता बहिनीले। अब बहिनीलाई चाहिँ पकाएर खाजा पकाएर खुवाउनु पर्ने ठाउँमा बहिनीले खाजा पकाएर खुवाउन आँटिरहेको छ हामीलाई। घरमा पनि त्यस्तै हो, घरमा पनि बहिनीलाई ऊ आफैले पकाएर खुवाउँछ हामीलाई। लु है, अब हामी चाहिँ के गर्नु, मोजा लाउनु पर्यो। यहाँ मोजा भने यस्तो भइरहेको छ, यस्तो हालत। अब सफा गर्नु पर्यो होइन। हाम्रो सिरानी पनि टी सर्ट कस्तो अँध्यारो देखेको, यो के यो पर्दा ऊ नगरेर है, कस्तो कस्तो देखिरहेछ कि। अब सबै मिलाउँछौँ हामी। अनि थोरै हाम्रो चाहिँ काम छ, हामी चाहिँ अब उता जानुपर्ने छ न्यू बेबी हेर्नको लागि।
हाम्रो न्यू बेबी आयो, न्यू बेबी आयो भने यो बदैनी है, बेबी नै हो
भदैनी पदैनी।
मेरो पतैनी बेबी।
मेरो चाहिँ छोरी सानो छोरी, हाम्रो सानो बेबी हेर्न जानुपर्ने छ साथीहरू। हामी त अहिले एकछिनमा खाना खाएर टक्क मेरो सानोलाई बहिनी देखाउन लानुपर्ने छ।
Hello, good morning, good morning, good morning सम्पूर्णलाई। बिहानै भ्लग स्टार्टिङ गर्दैछु मैले होइन, मुनाले स्टार्टिङ गर्दैछ क्या यता। अनि हाम्रो छ छोरीलाई खेलाउनहरू।
वा
सानो आँसु आएछ त अनि हजुरको। ओ my God, ओइ
पाहुनाले चिया ल्यायो है,
पानी पर्छ अब।
सानो सानो
ओइ पाहुनाले पो चिया ल्याएछ त अनि। के हो यस्तो? यसले त बिहानै उता गएर त चिया पो बनायो कि हो? खै के बनायो? आमा चिया बनाएछ त हो। के हो यता पनि? ओहो, यो चाहिँ छोरीको लागि जौलो।
त्यसो गर्नु।
अँ त्यसले नै हो कि। खै कति भएछ, कस्तो भएछ? अँ हुन्छ, एकछिन एकछिन होस्, त्यतिकै छोडिदेऊ, त्यो आफै हुन्छ। ल मुना, मुना कता हौ? टोइलेटमा पो रहेछ।
बच्चा
हजुर के भन्नुभएको सानो?
आमा त चिया फोरेर
आह गर्ने उसले त खाँदैन,
के भन्छ नि पाउले
उसले हेरिरहेको छ।
जाम सानो आम्मा गर्ने जा।
हाम्मा खाने हो?
आमा गर्ने हो, आमा
ल उसलाई पनि देऊ न।
ओए खाऊ खाने।
ल आउनु आउनु, झर्न सक्छ, झर्न सक्छ सानो। ल के खाने? आमा खाने? आमासँग के खाने? पापा खाने?
पापा खाने पापा।
तिमीले खुवाउँछौ कि खुवाउ त?
अस्तिको जसरी
हामी चाहिँ अब माथि चोकतिर जाँदैछौँ। यता बहिनीहरू पनि छ, अनि पछाडि सङ्गीता बहिनी छ आउँदैछ। अनि सङ्गीता बहिनी र म चाहिँ सुरुवाल लाएर होइन, यस्तो हेर्नु न यहाँ सुरुवाल चप्पल लाएर हिँडिरहेको छु। हाम्रो बहिनी चाहिँ यस्तो छ है, जुत्ता प्यान्ट, उसको दाजु बहिनी चाहिँ जुत्ता प्यान्ट लाएर हामी दुईजनालाई चाहिँ
हामीलाई त भिखारी रे,
के रे
हामी भिखारी देखिस्
मैले भनेको नि
कहाँ छेउमा राखेको यसरी के?
ल मलाई आउँदैन नि त। अनि ल अब हामी
भन्यो है, भन्यो है, अझ भन्यो।
ए अनि यतातिर चाहिँ अब सानो बेबीलाई लुगा पाउँछ कि पाउँदैन थाहा नै छैन। हामीले लुगा पसलै देखेको छैन कि बच्चाहरूको। अनि त्यही भएर अब मेडिकलहरू छ नि त यहाँनिर त, हस्पिटलहरू कति धेरै। अनि हस्पिटल नजिक नजिक चाहिँ पाइन्छ बच्चाहरूलाई लुगा, त्यही भएर खोज्न जाँदैछु। यहाँ छ, हिँड्नै सकिँदैन। अब हामी रुमदेखि हिँड्दै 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 चोकमा पुगिन्छ, एकछिनमै पुग्छ हामी चाहिँ चोकमा। अनि अस्तिदेखि यहाँ कपालले एकदमै रिस उठाइरहेछ कि, यस्तो तानेर त अब एक हप्तासम्म नुहाउन नपाई बाँध्न नपाई भन्नुभएको थियो। त्यही भएर बहिनी र म चाहिँ यहाँ नबानिकन हिँडिरहेको छु। अनि नुहाउन पनि पाइरहेको छैन। के भन्छ, कहिले कपाल नछोड्ने बानीले अनि समाको समय गर्न मन लाग्दो रहेछ कि, किनभने ए यो फेसमा आएको आएको जस्तो हुँदो रहेछ। अनि यस्तो गऱ्यो अनि हिँड्यो, यस्तो गऱ्यो हिँड्यो। त्यही भएर बानी नबसेर चाहिँ ट्याप्प बाँधेर हिँड्ने बानीले अनि छोडेर हिँड्नु परिरहेको नि त। एक हप्तासम्म यहाँ नुहाउन पनि पाइँदैन भनेपछि है बर्बाद भयो हामी त। अब उतै हो हामी, उतैबाट चाहिँ चोकमा पुगिहाल्छ एकछिनमै, नजिकै छ, 5 मिनट पनि लाग्दैन। ए यहीँ नै पो त हो नि, उतै हो चोक, मेन रोड।
के
बहिनीलाई पुऱ्याउन लानुपर्ने छ क्या सङ्गीता बहिनीलाई, किनभने
आज शनिबार भएर पसलहरू हेर न।
ए बन्द रहेछ सबै सडकहरू है, यस्तो भइरहेको रहेछ।
शनिबार नि बन्द हुन्छ भन्ने
हुन्छ नि शनिबार जानु त, चाबेलतिर त सबै बन्द हुन्छ शनिबार त।
किन र शनिबार चाहिँ? शनिबार धेरै मान्छे आउँछ।
छुट्टी घुम्न जानलाई
अहिले सामानहरू किनेर
हामी अब उता गएर देखाउँछ है, किनभने सरप्राइज
सानो बेबीको लागि
रुममा गएर मात्र खाली हात जान मलाई लाज लाग्छ नि त।
लुगा पनि किन्यौँ, हो कि होइन? सानो बेबीको लागि सपिङ गऱ्यो।
बेबीको लागि यहाँ, सानो बेबीको लागि हेर्नु न,
के के छ हो?
अहिले देखाउँछु। त्यो बेबी हो नि, जेठी बेबी त्यो चाहिँ।
कति महिना कति
दिदी हो
दिदी हो नि, दिदी
दिन
उता अब।
छोरीको बहिनी आउँदैछ नि यहाँ सानो। कति भयो है सङ्गीता? एक महिना पनि भएको छैन है।
ल ओके, हामी रुम जाँदैछु अहिले चाहिँ।
ल हामी चाहिँ रुममा आइपुगिसकेको छौँ। अनि हामीले चाहिँ के किन्यो भन्दाखेरि
अनि हामीले चाहिँ लुगा पनि किनिसक्यो बेबीको लागि, हाम्रो नयाँ बेबीको लागि। बधाई मेरो।
वाउ, भदैनी भदैनी, मेरो चाहिँ छोरी है, छोरी छोरी। हेर्नु न यहाँ सानो सानो मोजा पन्जा टोपी छ। यस्तो पहिला पहिला मलाई यहाँ पहिला पहिला आउँदाखेरि के यस्तो खुसी लाग्छ कि होइन, बच्चा मेरो चाहिँ बेबी हुनुभन्दा अगाडि यस्तो यस्तो आउँदाखेरि चाहिँ यस्तो लाग्छ कि वाउ आमा यत्रो पन्जा मोजा लाउने बेबी कस्तो आउँछ होला, कत्रो होला भनेर कति खुसी लाग्छ क्या मलाई। अनि अब भर्खर भर्खर जन्मेको बच्चालाई त ठुलो लुगा पनि मिल्दैन होइन, यो पनि ठुलै हुन्छ हौ।
वा
मेरो छोरीलाई त ठुलै भएको थियो, किनभने मेरो छोरी चाहिँ सानै थियो नि त जन्मिँदाखेरि, त्यही भएर एकदम नरम छ। कलर चोइस छोरीको लागि चाहिँ यस्तै कलर, पिङ्क कलरमा चाहिँ अलि राम्रो लागेन, पिङ्क कलरमा चाहिँ छुट्टै रहेछ, बुढा नै बुढा कस्तो वाला रहेछ क्या है।
अझ हाम्रो छोरीलाई चाहिँ एकदम अगाडिदेखि नै लुगाहरू कति पठाउनु भएको थियो नि त बाहिरबाट, कुनै अब यहीँ काठमाडौँदेखि यस्तो होइन, कति खुसी हुन्थ्यो त्यो बेलातिर।
वाउ कस्तो राम्रो छ कि, चिटिक्क परेको लुगाहरू। यस्तो देख्दाखेरि फर्स्ट बेबी हुनेहरूलाई त यति खुसी लाग्छ कि यस्तो लुगाहरू देख्दा ओहो यत्रो बेबी यसरी कहिले राख्न पाउँछ जस्तो हुँदो रहेछ क्या पहिला पहिला नानी हुनुभन्दा अगाडि।
ल हामीले चाहिँ अब गर्मी महिना लाग्यो, त्यही भएर बाक्लो बाक्लो लुगाहरू देखाइरहनु भएको थियो। त्यस्तो त अब गर्मी आउन आँट्यो, त्यही भएर किनेन। अब यति मात्रै सपिङ गऱ्यो, मलाई लाज लाग्छ नि त खाली हात जानको लागि नयाँ मान्छे भेट्दाखेरि त होइन। सो यो चाहिँ मैले चाहिँ आज मेन भिडियो बनाउनुको कारण चाहिँ अब यताउति पनि हिँड्यौँ होइन। अनि मेन भिडियो बनाउनुको कारण चाहिँ साथीहरू के छ भने म चाहिँ थोरै कुरा राख्न चाहन्छु। अनि उहाँ सिस्टरको नाम चाहिँ निशा महर्जन छ। अनि पहिलादेखि नै अस्ति नैदेखि नै धेरैचोटि भइसक्यो होइन, धेरैचोटि रिक्वेस्ट गर्नुभयो कि उहाँले चाहिँ रिक्वेस्ट आएको आयो आएको आयो गर्नुभयो, हेल्प मी भन्नुभयो होइन, हेल्प गरिदिनु पऱ्यो हजुरहरूले भन्नुभयो। अनि उहाँले चाहिँ धेरै ठाउँमा ठुलो ठुलो मान्छेहरूलाई नै रिक्वेस्ट गर्नुभयो अरे। अनि चार्ज लाग्छ भन्यो, मलाई पैसा माग्यो, त्यही भएर हजुरहरूले चाहिँ चार्ज लाग्छ नभनिदिनु होला सिस्टर ब्रदर, मलाई हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ धेरै रिक्वेस्ट गर्नुभयो। अनि त्यही भएर मैले चाहिँ उहाँको बारेमा थोरै कुरा बोल्न चाहेँ। सबै कुरा चाहिँ म खोलाउँदिनँ, किनभने अब अहिलेको जमाना हजुरहरूलाई पनि थाहा छ होइन। अब अहिलेको जमाना भनेको मान्छेलाई होइन कसरी चाहिँ फसाउने, के गरेर चाहिँ ऊ हुन्छ भन्नेको जमाना छ। अब त्यही भनौँ न, त्यही भएर चाहिँ म सबै कुरा खोलाउँदिनँ। सबै कुरा खोलाउँदा फेरि पछि गएर हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ होइन, या त हो होइन रियल पनि हुनसक्छ, न त फेक पनि हुनसक्छ। त्यही भएर चाहिँ मैले सबै कुरा खोलाउन चाहेन। यदि उहाँ चाहिँ साँच्चीकै अब पीडामा नै हुनुहुन्छ भने, समस्या परिरहेको नै छ भने चाहिँ उहाँ सिस्टरले चाहिँ न्याय पाउनै पर्छ होइन। त्यही भएर म चाहिँ थोरै कुरा बोल्न चाहेँ। अब यस्तो उस्तो भनेर कस्तो भनेको थियो भने उहाँले चाहिँ उहाँको चाहिँ काठमाडौँमै बस्नु हुँदो रहेछ। अनि अब अरूको घरमा भनौँ न, हामी जसरी नै अब भाडामा बस्नु भएको रहेछ। अनि घरबेटीको छोराले चाहिँ उहाँलाई अब जबरजस्ती गर्नु खोज्यो अरे, जबरजस्ती गर्नुभयो अरे भन्नुभयो। अनि अब यताउति सबैलाई भन्दाखेरि चाहिँ सबैजनाले अब आफ्नै उहाँको चाहिँ आफ्नै बुवा आमाले पनि साथ छोड्नु भयो अरे। घरबेटीको छोरा भएर होइन, अब ठुलै मान्छे होला सायद, त्यही भएर थर्काउनु भयो, उल्टै धम्की दिनु भयो अरे। अब यस्तो उस्तो केस गर्छु भन्दाखेरि, पुलिस केस गर्छु यस्तो उस्तो भन्दाखेरि चाहिँ उल्टै उहाँ सिस्टरलाई नै थर्काउनु भयो अरे। उसकै अब आमा बाउले पनि थर्काउनु भयो अरे, सपोर्ट गर्नु भएन अरे, त्यस्तो बेलामा पनि सपोर्ट छोड्नु भयो अरे, त्यस्तो त्यस्तो भनेर भन्नुभयो। धेरैचोटि मैले सुसाइड पनि गर्न खोजेँ, अब औषधिहरू पनि खाएँ, हातहरू पनि काटेँ, सुसाइड गर्न खोजेँ पनि, तर पनि ऊ भएन मलाई चाहिँ। अनि यस्तो उस्तो भयो, जबरजस्ती पनि गर्न खोजेँ। अब छोरी मान्छे हो, सहेर बस्नुपर्छ, नभए पुलिस केस गर्छु, उल्टै उहाँलाई नै थुन्छु भन्नुभयो अरे, झुटो आरोप लगाएको यस्तो उस्तो भनेर थुन्छु भन्यो अरे। अब टर्चर भयो अरे, अब डिप्रेसनमा पनि गयो अरे, त्यस्तो यस्तो भनेर धेरै समस्याहरू सुनाउनु भयो मलाई चाहिँ होइन। अनि मैले कहाँ कहाँ ठुलो ठुलो मान्छेहरूलाई पनि भने मेरो समस्या, मेरो बारेमा बोलिदिनु न भनेर भन्नु, तर अब कसैले पनि सुनेन। अब चार्ज लाग्छ के के भन्यो, प्लिज अब दाइ दिदी नै भन्छु, दाइ दिदी मलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो, अब हेल्प गरिदिनु पऱ्यो, मेरो बारेमा के बोलिदिनु पऱ्यो हजुरहरूले भनेर चाहिँ धेरैचोटि रिक्वेस्ट आयो। अनि हो कि जस्तो लाग्यो। यस्तो भयो नि त, अब छोरी मान्छे हो होइन, छोरी मान्छेको पीडा भनेको छोरी मान्छेले नै बुझ्छ नि त। मलाई चाहिँ हो कि अब म पनि छोरी मान्छे हो होइन, त्यस्तो धेरै समस्यामा परिरहेको छ भने अब सहेर बस्नु पनि हुँदैन एउटा छोरी मान्छे भएर। अब ज्यान जानुको कारणै त्यस्तै हुन्छ नि त। अब यताउति आफन्तहरूले सपोर्ट नपाएपछि त्यही त हो नि। अब आफ्नो मनमा धेरै पीडा छ भने बिर्सिन सकिँदैन त्यस्तो चिजहरू पनि छोरी मान्छेले। अब त्यसरी सहेर बस्दा बस्दा डिप्रेसनमा जान्छ, त्यसपछि ज्यान गुमाउनु पर्छ होइन। अहिलेको जमानामा अब धेरै केसहरू चलिरहेको हुन्छ नि त, त्यस्तै बलात्कार केसहरू। त्यही भएर अरू अरू मान्छेलाई पनि नपरोस्। यदि उहाँ सिस्टरलाई चाहिँ यदि अब यो साँच्चीकै पीडा भइरहेको छ भने, साँच्चीकैको समस्या अब त्यस्तो अन्यायमै परेको छ भने चाहिँ न्याय पाओस् भन्न चाहन्छु म चाहिँ। अनि यो भिडियो चाहिँ किन बनाएँ भने चाहिँ साथीहरू, अब सल्लाह सुझाव पनि चाहियो नि त होइन, हजुरहरूको सल्लाह सुझाव अब यस्तो उस्तो फेरि फेक हुनसक्छ भने चाहिँ अब हामीलाई अप्ठ्यारो पर्छ नि त। उहाँको बुवा आमाको नाम लियो भने त्यो जबरजस्ती गर्न खोजेको मान्छेको सबै सबै भन्नुभएको थियो, तर सबै आज नै सबै लिएर हामीले चाहिँ नाम तोकी तोकी लियो भने त पछि हामीलाई पो अब समस्या पर्ने हो कि न त फसाउन पो सकिन्छ होइन। त्यही कारणले चाहिँ सरी अब मैले चाहिँ न हामीलाई अप्ठ्यारोमा पार्न खोज्नु भयो कि चिनजानको मान्छे पनि होइन, अन्जानको मान्छे लाएर यसरी हेल्प माग्नुभयो। अब त्यति धेरै रिक्वेस्ट गरेपछि त अलिअलि बोलिदिनु त पर्यो, फेरि सबै बोलिदिँदाखेरि न हामीलाई समस्या पर्ने हो कि भनेर मैले चाहिँ उहाँलाई अब म सबै त बोल्दिनँ, अब केही समस्याहरू तपाईँको नाम लिएर भन्छु, अब उहाँहरूको कतिको सपोर्ट आउँछ होइन। मैले चाहिँ भने कि अब हामीले भन्दा पनि यताउति अलि ठुलो ठुलो जान्ने मिडियाहरूमा जानुभयो भने न त न्याय पाउन सक्छ कि होइन। यदि अब मैले चाहिँ नाम लिएको छु, निशा महर्जन छ उहाँ सिस्टरको नाम चाहिँ निशा महर्जन। फेसबुकदेखि टिकटक सबैमा उहाँले चाहिँ पठाउनु भएको थियो। फेसबुकमा धेरैचोटि रिक्वेस्ट गर्नुभएको रहेछ, हामीले देखेन होइन। पछि मैले एक्सेप्ट गरेर बोल्दाखेरि उहाँले चाहिँ अब बिन्ती बिसाउनु भयो नि त, अब यस्तो उस्तो भयो, हजुरहरूले चाहिँ हेल्प गरिदिनै पर्यो भन्नुभयो। अनि मैले नाम पनि लिएको छु, निशा महर्जन छ। यदि अब त्यो अपराधी भनौँ न होइन, जबरजस्ती गर्न खोज्ने मान्छे उहाँले चाहिँ थाहा छ भने थाहा हुन्छ नि त, अब नाम तोकिसकेपछि त यदि साँच्चीकै हो भने त यो भिडियो चाहिँ त्यो अपराधीसम्म चाहिँ जाओस् होइन, थाहा पाओस्, यताउतिको भिडियोहरू सेयर भएर होइन थाहा पाओस्। अब उहाँले गर्नु नै भएको भए चाहिँ अब अगाडि आओस्, अब यस्तो उस्तो होइन। त्यही भएर मैले यो भिडियो बनाइदिएको। यो 15-16 वर्षको उमेरमा, अब त्यत्रो 15-16 वर्षको उमेरमा भनेको त भर्खर भर्खर ऊ भएको उमेर हुन्छ नि त, अब नाबालिका होइन, त्यस्तो सानो उमेरमा त्यस्तो जबरजस्ती गर्न खोज्दाखेरि त कसले सहन सक्छ होइन, धेरै पीडा हुन्छ। अब यताउति भन्नलाई पनि डराउनु भयो अरे, अनि आफ्नै दिदी बुवा आमाहरूलाई भन्दाखेरि पनि अब उल्टै उहाँहरूलाई पनि धम्की दिनुभयो अरे कि अब उल्टै त्यही अपराधीको अब आफन्त हुन्छ नि ठुलो मान्छे, बुवा आमाहरूले धम्की दिनुभयो अरे। त्यही कारणले चाहिँ उहाँले कसैले भन्न सकिरहेको छैन अरे। अब मैले बिर्सन पनि सक्दिनँ, म धेरै डिप्रेसनमा गइसकेँ, त्यो घटनाहरू धेरै याद आउँछ मलाई भनेर भन्नुभयो। त्यही भएर चाहिँ मैले यो कुरा बोलेको, थोरै बोलेको छु। अनि हजुरहरूको के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अब हजुरहरू भनेको हाम्रो युट्युब फ्यामिली भयो होइन, हजुरहरूले पनि हामीलाई नराम्रो नहोस् भन्ने हिसाबले सल्लाह सुझाव दिनुहोला। फेरि हामीले अरूको बारेमा, अन्जान मान्छेको बारेमा बोलेर चाहिँ पछि हामीलाई समस्या पर्ने हो कि भनेर अनि हजुरहरू सामु राखेको छु। धेरैचोटि रिक्वेस्ट गर्नु भएर अनि उहाँको बारेमा चाहिँ धेरै लङ लङ मेसेजहरू पठाएर यस्तो यस्तो भयो भनेर भन्नु हुँदाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो नि त, मनमा चिसो भयो होइन।
ल अब
छोरी मान्छेलाई त्यस्तो पर्दाखेरि भनिदिनु न तपाईँले पनि।
म के भन्नु, अब त्यही हो, यदि उहाँलाई चाहिँ अन्याय, साँच्चै नै अन्यायमा परेको छ भने चाहिँ उहाँले न्याय पाउनुपर्छ अवश्य नै। अब त्यस्तो समस्यामा हुनुहुँदो रहेछ। हामीलाई अस्तिदेखि रिक्वेस्ट गर्नुभएको रहेछ, मुनाले मलाई भनेको थियो एकजना सिस्टरले चाहिँ
तर हामीले चाहिँ एक्कासी कुरा खोलाउन चाहेन कि फेरि यताउति बुझ्नु पऱ्यो नि त होइन, फेक पनि हुनसक्छ, रियल पनि साँच्चीकै पनि हुनसक्छ, या त अब फेक भयो भने हामीलाई फसाउनु पनि धेरै हुनसक्छ नि त, खुट्टा तान्ने मान्छेहरू त। त्यही भएर अनि फेरि उहाँले त्यस्तो त्यस्तोहरू भन्दाखेरि चाहिँ एउटा छोरी मान्छे हो, छोरी मान्छेको पीडा अब छोरी मान्छेले नै बुझ्छ नि त होइन, न हो कि जस्तो पनि लाग्यो नि त, कस्तो नराम्रो लाग्यो, अनि बोल्नुपर्छ कि जस्तो पनि लाग्यो। अनि यदि साँच्चीकै हो भने त अनि चुप लाएर बसेर त्यस्तो अन्यायमै परेको छ भने न्याय पाएन भने त त्यस्तो घटनाहरू त धेरै ठाउँमा घट्न सक्छ नि त होइन। सहेर बस्यो भने त अहिले झन् जमानै त्यस्तो छ, कति ठाउँमा कति बलात्कार गरेर मारेको त्यस्तो केसहरू कति आइरहेको छ।
घटिरहेको छ त त्यस्तो।
झन् चुप लाएर बस्यो भने त, झन् सहेर बस्यो भने त्यस्तो घटना त नेपालमा कति घट्छ घट्छ।
सबभन्दा यस्तो हो, उहाँ पनि अहिले उहाँ बहिनी अहिले जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँ पनि लुकेर भागेर हिँडेर होइन कि म चाहिँ अब सक्छु है, मलाई अन्याय गरेको छ, अन्याय उहाँहरू त्यो मान्छेहरूले अन्याय गरेको छ, म चाहिँ न्याय, मलाई चाहिँ न्याय मिल्नुपर्छ, म केही बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ, म चुप लागेर बसेर हुन्न।
सक्छु है, अब केही गर्नु पर्,
मलाई मात्र होइन यस्तो घटना भोलि गएर अरू मान्छेलाई पनि हुन सक्छ भनेर चाहिँ उहाँ सिस्टरले पनि भिडियो हेर्दैछ होला सायद, त्यही भन्न चाहन्छु। त्यसरी अब आफू भागेर लुकेर आफूलाई साँच्चै नै अन्याय परेको छ भने हामीले बोल्नु र तपाईँले बोल्नु एउटै हो। अझ हामीले बोल्नुभन्दा तपाईँले बोल्दा एकदम राम्रो पनि हो होइन। अनि त्यसमा साथ सपोर्ट तपाईँले बोल्नुभयो भने चाहिँ त्यसमा साथ सपोर्ट हामीले सक्दो हामीबाट सहयोग हामीले गर्नेछु, साथ सपोर्ट दिनेछु।
डराउनु नै पर्दैन, फुल सपोर्ट।
तपाईँ बोल्नुहोस्, तपाईँलाई अन्याय परेको छ, तपाईँ बोल्नुहोस् होइन, नडराउनुहोस्, तपाईँले अब भिडियोहरू पब्लिक गर्नुहोस्, त्यही भन्न चाहन्छु है म चाहिँ।
अब अपराधी जस्तो सुकै ठुलो मान्छेको छोरा नै भए पनि अपराधी भनेको अपराधी नै होइन, डराउनु नै हुँदैन।
तपाईँलाई डराउनु हुन्न कि अन्यायमा परेको छ भने चाहिँ।
त्यही हो, अब अन्याय भएको छ भने न्याय त पाउनै पर्छ।
त्यही हो है।
अनि त्यही भनेर चाहिँ आजको भिडियो त्यति नै हो साथीहरू, यस्तै छ। अब तपाईँहरूले पनि बुझ्नुहुन्छ होइन, सल्लाह सुझाव गरिदिनु होला, अब हामीलाई पनि इफेक्ट नपर्ने तरिकाले होइन। त्यही त हो नि, अब फेरि अहिलेको जमाना तपाईँहरूलाई पनि थाहा छँदै छ। त्यही भन्न चाहन्छु साथीहरू, हामीले चाहिँ आज नै
र त्यही हो, उहाँ सिस्टर आफैले बोल्नुहोस्, भिडियो राख्नुहोस्, साथ सपोर्ट हामी दिनेछु, त्यही भन्न चाहन्छु। Thank you so much, bye bye.
Bye bye.